साथीहरू नमस्कार। आज चाहिँ मैले कस्तो खालको भिडियो लिएर आइरहेको छु भन्ने कुरो त यहाँ ब्याकग्राउन्डमा देखिराख्नु भएको छ। ल हेर्नुहोस् यो ब्युटिफुल कार, ल हेर्नुहोस् त, ल हेरौँ सरसर्ती वरिपरिबाट टेस्ला मोडल वाई। आज चाहिँ यो ठाउँमा अलिकति घाम लागेको कारणले गर्दाखेरि बाहिर निक्लेको हो, अलिकति कालो देखिँदो रहेछ है क्या हो। ल हेर्नुहोस् कस्तो दामी छ होइन त, ट्रेडिसनल कारहरूभन्दा बिल्कुलै फरक, एकदमै बिल्कुलै फरक। ल हेर्नुहोस् मोडल वाई एकदमै फ्युचरिस्टिक कार। अब तपाईँहरूले बुझिहाल्नुभयो टेस्ला भनेको चाहिँ अब एलन मस्क होइन, जो चाहिँ अहिलेको संसारको सबैभन्दा धनी बिलिनियर, छिट्टै अब ट्रिलिनियर पनि हुन लागेको छ, त्यसको कार हो। यसको कारको चाहिँ अब मैले कहाँबाट सुरु गरौँ ल भन्नुहोस्, अब कहाँबाट सुरु गर्ने? अहिले यो मोडल वाई यो जो मैले लिएर आइरहेको छु यसको चाहिँ अब यस्तो छ कि अब कहाँबाट सुरु गरौँ क्या, यति धेरै फिचर्स छन्, यति धेरै फिचर्स छन्। म त एकदमै दिनै पछि नयाँ नयाँ भिडियो हेरेर म आफै एक्सप्लोर गरिरहेको छु। जस्तो आज चाहिँ म तपाईँलाई हल्का बेसिक होइन कस्तो रहेछ यो मोडल वाई भन्ने बारेमा देखाउन गइरहेको छु, यसका फिचर्सहरूको बारेमा, यसले के के गर्न सक्छ, यो फ्युचरिस्टिक कारले के के गर्न सक्छ भन्ने बारेमा चाहिँ पछि म एक एक शीर्षक अन्तर्गत एक एक डिटेल भिडियो बनाउने नै छु। टेस्लाको सिरिजका भिडियोहरू अब म मेरोमा च्यानलमा होइन नेपयात्रीमा आउने नै छन्। आज चाहिँ म तपाईँलाई बेसिक सुरु गर्छु है त एकदमै। अब यो फ्युचरिस्टिक कारको बारेमा कुरो गर्नु पर्दाखेरि ल हेर्नु, यो लिएर आइरहेको छु मैले यो 20 इन्च यो व्हिल होइन, 20 इन्चको एलोय व्हिलबाट सुरु गरौँ। यो तपाईँको चाहिँ नि यो मोडल वाइमा जम्मा 7वटा क्यामेरा छन् होइन, जो देखाउँछु म तपाईँलाई। यो एउटा सेम उतापट्टि अर्को, अनि यहाँ छ यी एउटा, ल हेर्नुहोस् कस्तो देखिरहेछ क्लियर होइन। यहाँ छ एउटा सेम उतापट्टि अर्को, भनेपछि दुईटा दुईटा चारवटा भइगयो। अनि यतापट्टि अब यहाँ गएर ब्याकमा हुन्छ होइन, ऊ यहाँ जो देखिराखिएको छ यी तपाईँको चाहिँ धुलो लागेको रहेछ। ल यो भइगयो 5वटा। अनि त्यस पछाडि यसको चाहिँ होइन अब यो चाहिँ अब अटोमेटिक बिना ड्राइभरले पनि चल्ने भएको कारणले गर्दा यसको चाहिँ यहाँ उता टपमा ऊ अगाडि देखिरहेछ होइन, त्यहाँ यता बाहिर हेर्नलाई एउटा क्यामेरा, भित्र क्याबिनभित्र हेर्नलाई अर्को क्यामेरा गरेर जम्मा यसमा चाहिँ 7वटा क्यामेराहरू छन् होइन। अब यो चाहिँ फुल्ली इलेक्ट्रिक कार भएको कारणले गर्दाखेरि यसको इन्जिन चाहिँ हुँदैन, जस्तो यो मोबाइल हो त्यस्तै जस्ट चार्ज गर्ने होइन, प्ले गर्ने भने जस्तो गाडी घुडाउने। अनि यसको इन्जिन चाहिँ छैन नै भने पनि हुन्छ। यसको इन्जिनमा चाहिँ के रहेछ है त हेरौँ है त। यसको इन्जिन भनेको अब नर्मल्ली ट्रेडिसनल कारमा कस्तो हुन्छ, यहाँ हुन्छ होइन। अब हेर्छु म तपाईँलाई देखाउँछु। अब मोबाइलमा यो मोबाइलबाटै तपाईँको खुल्छ। अब ल हेर्नुहोस्, ओ टक गर होइन त। ल हेर्नुहोस् अब इन्जिनमा चाहिँ के रहेछ है त हेरौँ है त। ओ ल हेर्नुहोस् त, ग्रोसरी गर्ने सामान पो, ल यहाँ ब्यागहरू पो, ल हेर्नुहोस् यसमा छँदै छैन इन्जिनभित्र। यहाँ त सानो बच्चाहरू पनि आउँछन्, एकदम ठुलो छ, एकदम स्पेसियस छ यहाँभित्र। यहाँ तपाईँको चाहिँ यो अर्को एक्सेसरी सानो पनि दिएको छ। ल हेर्नुहोस् मैले चाहिँ यहाँ ग्रोसरी गर्ने ब्यागहरू राखेको छु। यसलाई चाहिँ अनि फेरि तपाईँहरूले होइन यदि कसैले पनि होइन टेस्ला तपाईँहरू छ भने तपाईँहरूले किन्ने विचार गरिराख्नु भएको छ अथवा हेर्दै हुनुहुन्छ अथवा चलाउँदै हुनुहुन्छ भने यो चाहिँ अलिकति पातलो, ट्रेडिसनल कारहरूभन्दा पातलो हुन्छ। त्यही भएको कारणले यसलाई चाहिँ यसरी बिस्तारो ल्याएर यहाँ चाहिँ दुईतिर दुईवटा हातले यसरी झ्याप्प थिचेर लक गर्नुपर्ने हुन्छ है त। अब यो फ्युचरिस्टिक कारको कुरो गर्नु पर्दाखेरि यो होइन इलन मस्कको टेस्ला कार चाहिँ अब तपाईँको चाहिँ नि बटनहरू नै छैन क्या। बटनहरू छैन भन्दाखेरि चाबी पनि छैन। चाबी आउँछ कस्तो खालको भन्दा म तपाईँलाई देखाउँछु होइन। चाबी अब सिरियल्ली कुरो गर्दै गर्दाखेरि ल हेर्नुहोस् चाबी कस्तो हुन्छ भने देख्नु, अब हेरौँ है त। यो हो चाबी। ल हेर्नुहोस् क्रेडिट कार्ड जस्तो फेरि। अब तपाईँको चाहिँ सुरुमा आउँदाखेरि यसले चट्ट मास्टर की हो, यसले चाहिँ तपाईँको खोल्ने हुन्छ। यहाँनिर स्क्यान गर्ने हुन्छ यो क्यामेरादेखि मुनिपट्टि।
त्यस पछाडि तपाईँको भित्र जाने हुन्छ। नर्मली के हुन्छ भने अनि यो चाहिँ टेस्ला चाहिँ अब तपाईँको टेस्ला किन्नुभन्दा अगाडि नै टेस्ला एप डाउनलोड गरिसकेको हुन्छ मोबाइलमा, अनि तपाईँको मोबाइल नै यसको चाहिँ की हो, चाबी हो। अब भित्र यसमा चाबी नै छैन भनेपछि चाबी लगाउने ठाउँ पनि हुँदैन होइन। त्यसो गर्दाखेरि ल भित्र जाउँ है त कस्तो हुँदो रहेछ। भित्र जानुभन्दा पहिला तपाईँको ट्रेडिसनल कारहरूमा कस्तो हुन्छ, ह्यान्डल हुन्छ नि होइन। अब यहाँ यसको ह्यान्डल हेर्नु है कस्तो छ, यस्तो छ यो ह्यान्डल कहाँ छ त, छैन नि होइन। नर्मली सुरुमा थाहै हुँदैन कसरी गर्ने हो, कसरी खोल्ने हो। तर यसको लागि चाहिँ कसरी खोल्ने भन्दाखेरि यहाँ यस्तो गर्ने, यसरी थम राख्ने, यस्तो प्रेस गरेपछि यताबाट अर्को आउँछ सर्ट, अनि यसरी खोल्ने होइन। अब यो हामीले अब ह्यान्डलको कुरो गरिहाल्दाखेरि अब म भित्र पसेँ, तपाईँलाई यसको बारेमा भन्छु है त। अब भित्र पसिहालेँ होइन। अब यहाँ त बटनै छैन, अनि निक्लिने चाहिँ कसरी भन्दाखेरि कहाँ थिच्ने भन्दाखेरि यहाँ सानो बटन देख्नुभयो, यी सर्ट यस्तो गरेपछि बाहिर हुन्छ, अनि धक्का गर्ने अनि निक्लिने। ल हेर्नुहोस् साथीहरू, अब हामी भित्र आइसक्यौँ, तर भित्र आइसकेपछि ल हेर्नुहोस् यही हो है फ्रन्ट, यहाँबाट सर्र होइन तपाईँको चाहिँ नि होइन चिसो एसी अथवा हिट आउँछ, अरू केही छैन। ल हेर्नुहोस् त कति मजाको कस्तो फिनिसिङ छ तपाईँको चाहिँ नि, एकदमै होइन कोही जिगज्याग छैन, कोही ट्रेडिसनल कारमा जस्तो पुरा बटनै बटन, केही बटनहरू केही छँदै छैनन्। ल हेर्नुहोस् यहाँ एउटा ठुलो मोनिटर दिएको छ होइन, ल्यापटप भन् जस्तै। अनि हेर्नुहोस् दुईटा मात्रै बटन छ है यहाँ एउटा बटन छ राइट ह्यान्ड साइडमा, लेफ्ट ह्यान्ड साइडमा यहाँ एउटा बटन छ, केही छँदै छैन। ल हेर्नुहोस् अब चाबी साबी लगाउने कहीँ केही देख्नुभयो? देख्नु भएको छैन। यहाँ दुईटा फोन राख्नलाई तपाईँको मोबाइल होइन वायरलेस मोबाइल चार्ज यी यसरी हुन्छ टक्क। यहाँ हेर्नु देख्नुभयो, ग्रिन ग्रिन भयो नि होइन, आफै मोबाइल चार्ज हुन्छ, दुईटा यता एउटा यता एउटा। अब हेर्नुहोस् अब यहाँ चाबी मैले भनिहालेँ तपाईँलाई होइन, चाबी नै छैन भनेपछि त कसरी सुरु गर्ने भन्दाखेरि अब हेर्नुहोस् यसलाई केही गर्नु पर्दैन, यो स्मार्ट कार हो होइन। स्मार्ट कार भनेपछि यसले बुझिहाल्छ। अब यहाँ हामी भित्र छिर्यौँ भन्नुको मतलब रियल अनर भित्र छिरेको छ। अब यसलाई के गर्ने भन्दाखेरि सर्ट ब्रेक दबाउने, यहाँ ए ब्रेक दबाएपछि अब यहाँ चाहिँ मैले चाहिँ प्रोफाइल सेट गरेको हुनाको कारणले गर्दाखेरि अलरेडी छ। अब यहाँ चाहिँ पिन सोधिरहेछ जस्तो होइन, अब मैले चाहिँ पिन लगाउँछु। अब यहाँ टक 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 ठक टक, अब यो पिन खोल्यो। यो चाहिँ मेरो मिसेसको प्रोफाइल भएको कारणले गर्दा ऊ भित्र गयो। अब मेरो आफ्नो म प्रोफाइल ड्याडी ऊ गर्छु। ल हेर्नुहोस् आफै आफै स्टेरिङहरू अगाडि आउँछन् होइन। मेरो कुन लेभलमा मैले सेट गरेको छु, ग्लासहरू आफै अटोमेटिक सबै आफै एडजस्ट हुन्छ। एकचोटि तपाईँले सेट गर्नु भएपछि फेरि फेरि तपाईँको यो ट्रेडिसनल कारमा, परम्परागत कारमा जस्तो तपाईँले के भन्छ यो मिरर मिलाउने, स्टेरिङ मिलाउने, सिट मिलाउने त्यस्तो केही गर्नु पर्दैन। एकचोटि यहाँ प्रोफाइल सेट गरिसकेपछि स्क्रिनमा तपाईँको अटोमेटिक हुन्छ। अब यस पछाडि अब यसको बारेमा के भन्नु, अब यहाँ छ क्याबिनमा यस्तो दिएको छ सट्ट, यहाँभित्र होइन सानो सामानहरू राख्ने, यतापट्टि एकदमै स्पेसियस छ। अब यहाँनिर ग्लोभ बक्स हुन्छ, यो कसरी खोल्ने भन्दाखेरि यहाँनिर मेन होम स्क्रिन छ। अब यहाँ यसरी कन्ट्रोल्स भनेर आयो, अनि कन्ट्रोल्समा ग्लोभ बक्स भनेपछि हेर्नुहोस् है, मैले यो ग्लोभ बक्स थिच्छु आफै खोल्छ। ल हेर्नुहोस्, अनि चट्ट यसलाई बन्द गरिदिने। यस मोनिटरबाट चाहिँ सबै चिज आफै यही मोनिटरबाट हुन्छ। यहाँ कुनै जिगज्याग बटन छैन, केही बटन छैन, स्मार्ट कार हो, आफै सबै रेडी गर्छ। यसको अर्को फिचर्स भनेको चाहिँ अब यो जाडो कन्ट्रीमा छ नि, यहाँ त अहिले तपाईँको चाहिँ के हुन्छ, टुसारो परेर बिहान बाहिर स्क्रिनमा यहाँ अरूका मान्छेले चाहिँ घोटी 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 निकालिरहेका हुन्छन् बिहान। यसको चाहिँ के हुन्छ भने तपाईँको आफै यो स्मार्ट कारले होइन जब जब चिसो हुन्छ तब तब आफै डिफ्रोस्ट गरेर यो कहिले तपाईँको जम्दै जम्दैन त्यस्तो किसिम। हेर्नुहोस् त क्या स्पेसियस गाडी, क्या लग्जरी गाडी बनाएका छन्। यस्तो फ्युचरिस्टिक कार छ कि यो होइन, यस्तो फ्युचरिस्टिक कार छ, सबै चिज आफै गर्छ। अब यसमा तपाईँलाई अर्को एउटा चिज देखाउन चाहन्छु म। अब यो के छ भने अब जस्तो यो ब्याक स्पेस बुटको बारेमा देखाउन चाहन्छु। जस्तो अब यो बुट खोलिन्छ होइन, यहाँ हामीले यसरी बुट खोल्यो, ल हेर्नुहोस्, यसरी बुट खोल्यो होइन, यति गयो। यो के हुन्छ भने ट्रेडिसनल कारमा चाहिँ जति बुट खोल्ने हो त्यति खोलिन्छ, तर यसको चाहिँ तपाईँले आफ्नो हाइट अनुसार अथवा स्पेस एभाइलेबिलिटीको हिसाबमा तपाईँले सेट गर्न सक्नुहुन्छ। जति खोल्न चाहनुहुन्छ त्यति मात्रै। जस्तो अहिले हेर्नुहोस् है त, यो यस्तो छ, मैले माथि खोलेँ, ल हेर्नुहोस् मैले यति माथि पुऱ्याएँ, हेर्नु त यति मेरो हात माथि छ होइन। तर अब म तपाईँको चाहिँ नि अब जस्तो अहिले यो क्लोज गरेर कति चाहिँ मलाई राख्न चाहन्छु त्यतिमै सेट गऱ्यो भने अर्कोचोटि त्यति नै हुन्छ। जस्तो ल हेर्नुहोस्, अब यति छ, म टिङ गरेको सुन्नु हो, मतलब यो अब यो हमेसाको लागि यहाँ सेट भयो यतिमै। तर तपाईँले यसलाई चेन्ज पनि गर्न सक्नुहुन्छ। यस्तो किसिमको स्मार्ट कार बनाएका छन्, यस्तो गजबको कार बनाएका छन् नि। अब यसको बारेमा मैले जति वर्णन गरे पनि कमै हुन्छ होइन। यो टेस्ला भन्ने तपाईँको चाहिँ नि यस्तो स्मार्ट बनाएको छ। जस्तो अहिले म यो ठाउँमा छु, अर्कै कन्ट्रीमा सपोज तपाईँको कार छ, सपोज अहिले जर्मनीमा यो कार छ भने पनि यहीँबाट तपाईँले लक अनलक सबै गर्न सक्नुहुन्छ। यति स्मार्ट छ, किनभने यसको युनिभर्सल एउटै कोड हुन्छ, एउटै चाबी हुन्छ, त्यो जो तपाईँ चाहिँ रियल अनर हो। त्यसले गर्दाखेरि तपाईँले यहीँबाट कन्ट्रोल गर्न सक्नुहुन्छ। यसभित्र यति फिचर छन्, तपाईँलाई इन्टरटेनमेन्ट गर्नु पर्यो भने यसैमा नेटफ्लिक्स, युट्युब जे चाहियो तपाईँलाई त्यही छ घरमा जस्तो। किनभने यो स्मार्ट कारमा चाहिँ होइन, मैले भनिहालेँ यो एलन मस्कको चाहिँ जो चाहिँ उसको चाहिँ आफ्नै इन्टरनेट सिस्टम पनि छ होइन, जसलाई चाहिँ उसको स्याटेलाइट होइन। त्यसले गर्दाखेरि यो टेस्लामा चाहिँ के छ भने दुईटा सिम कार्ड र मोडेम घरमा हुँदैन वाइफाईको लागि, यो अलरेडी बिल्ट इन छ। यदि तपाईँले कनेक्सन लिनुभयो भने तपाईँको अल the time यो अलरेडी धेरै जिपिएसदेखि धेरै एप्सहरू त आफै पनि चल्छ, तर यदि तपाईँले कनेक्सन लिनुभयो भने यो अल the time online छ। तर पनि अहिले चलिहाल्छ। जस्तो म अलिकति देखाउँछु होइन, यो भिडियो धेरै लामो होला जस्तो छ होइन, म अरू सिङ्गल सिङ्गल फिचर्सहरूको बारेमा चाहिँ भिन्दा भिन्दै भिडियो बनाउने छु, तर एउटा इन्टरटेनमेन्टको बारेमा चाहिँ हल्का देखाइहाल्छु है त। यो कारले चाहिँ तपाईँको चाहिँ नि बोर भयो भने तपाईँलाई लाइट डान्स, गेम खेल्नेदेखि लिएर विभिन्न किसिमका तपाईँको फिचर्सहरू एभाइलेबल छन्। जस्तो अब यहाँ एउटा कुरो देखाउन चाहे गइहालेँ, जस्तो अब यहाँ जस्तो होम थिएटर गयो भने यो हेर्नुहोस्, ल नेटफ्लिक्स हेर्ने, ल हेर्नुहोस् नेटफ्लिक्स अलरेडी, किनभने यो बिल्ट इन वाइफाई छ। ल हेर्नुहोस् कसले, सपोज धर्मराजले हेर्ने, ल हेर्नुहोस् है, ल कुन मुभी हेर्ने, ल देख्नु हो,
Mr. Nyland will see you now.
ल हेर्नुहोस् नेटफ्लिक्स, तपाईँको
Zakelijk vastgoed.
Netflix, YouTube होइन, ट्युटोरियल्स हरेक किसिमको तपाईँको छन्। यसमा गेमहरू छन्, विभिन्न किसिमका गेम, क्यारियोके गर्न सक्नुहुन्छ, लाइट डान्स गर्न सक्नुहुन्छ, विभिन्न किसिमका यसमा चाहिँ छ होइन। यसको भिडियो चाहिँ हरेक, अब जस्तो म तपाईँलाई यहाँ देखाउँछु एउटा कुरो लास्टमा जानुभन्दा पहिला, यो जति पनि यो तपाईँको चाहिँ आइकनहरू देख्नुभयो नि, यसको बारेमा एक एकवटा भिडियो बन्छ। त्यसको लागि चाहिँ म सेपरेट सेपरेट भिडियोहरू बनाउँदै गर्छु। तबसम्मको लागि चाहिँ होइन, अहिलेलाई चाहिँ आजलाई चाहिँ म यति नै भन्छु होइन। यस्तै रमाइलो भिडियो, यो टेस्लाको सिरिज भिडियो म लिएर आउँदै गर्छु। तबसम्मलाई होइन, किप वाचिङ नेपयात्री भन्दै आजलाई चाहिँ बाई बाई भन्न चाहन्छु। ल, see you again, bye, take care.